दर्शकवृन्द, आज तपाईहरुमाझ एकदमै डरलाग्दो खबर लिएर आएका छौँ। दर्शकवृन्द, यहाँ एकजना पीडित महिला हुनुहुन्छ, उहाँ रुँदै कराउँदै दर्शकवृन्द आउनुभएको छ मिडियामा। उहाँले भन्नुभएको छ काखैबाट चाहिँ बच्चा चाहिँ चोरेर लग्यो यानि कि खोसाएर लग्यो भनेर भन्नुभएको छ। आखिर ती बच्चा कसले लग्यो र किन लग्यो भन्ने विषयमा उहाँकै आमासँग म कुराकानी गर्नेछु। नमस्कार,
नमस्ते।
हजुरको नाम?
मेरो सुनिता मगर्ती।
हजुर,
सुनिता मगर्ती हजुर मेरो।
सुनिता मगराती। अलि ठुलो स्वरले बोल्नुहोस् है।
सुनिता मगर्ती मेरो।
कुन ठाउँबाट बोल्नुभयो?
म चैनपुर धादिङ, धादिङ चैनपुर जलमुखी 7,
हजुर, कुन ठाउँ भन्नुभयो?
धादिङ चैनपुर जलमुखी 7बाट बोलेको।
हजुर,
7 नम्बर।
अनि तपाईँको बच्चा चाहिँ कहिले हराएको?
मेरो साउनको
हजुर, जुन हराउने बच्चाको नाम चाहिँ
बच्चा नाम के जुन मगर्ती हो सर।
कति वर्षको हो?
4 वर्षको
छोरा हो कि छोरी हो?
छोरी हो।
कहिलेबाट हराएको भन्नुभयो?
सानोको 29 गते हो। अनि काना सादी मुन्डन लगाइदियो अनि यस्तो चोट खान कुकुरले टोकेर चोर्छ। अनि म अब फेरि चितवनमा बस्थेँ। अनि त्यो घन्टे काममा गएको थिएँ। अनि खेत सेत रोप्नलाई साथीहरूसँग गएको, खाना खान्दिएर अनि उनी खेलिरहेको थियो नानी।
कहिलेबाट हराएको?
अनि हराएको खुसी भएको छ। साउनको 29 गते हो।
कसरी हराएको भन्नुहोस्।
अब हराउनु त कसरी हराउने, अब म चितुनै बस्थेँ, नानीलाई नि लिएर अब नानी र म चितुन पसेको। के अरे वैशाखको लाले फारममा बसेको थिएँ। बाह्र गाई फारममा भर्खर सोर्ने अनि घाँस काट्ने। अब सिकिसकेपछि अब मिसिना घाँस काट्न पर्छ भन्नुभएको थियो। अनि सिकेको चाहिँ थिइनँ मैले। अनि के अरे गाई नि जुन कहिले कसो चाहिँ अनि घाँस काट्ने, अनि 4 बजीतिर उठेर भर्खर सोर्ने, त्यही भर्खरै सोर्दा नि घाँस काटिरहने गर्थेँ। अनि महिनावारी नै बसेको थिएँ म। अनि बस्दा बस्दै जानु त 2-3 चोटि जानुभएको थियो। अनि साउले वहीँ हिँड्न के अरे गोरा कम्पनीमा के अरे म काम गर्छु धावा कम्पनीमा नि साउले बोलाउनु भएको, के अरे महिनाको 12,000 दिन्छु भन्नुभएको, जाऊँ भन्नुभएको छ। म त जान्न, महिनावारी बसेको छु, सरहरूले पनि पठाउनु न भने मैले। अनि ल त्यो काम भन्दै जानुभयो हो। अनि पछि फेरि लिन अनि मैले गएपछि कामबाट काममा जानु, अब काम छुट्छ फेरि म यहाँ काम गरिरहेको छु, किन आउनु पऱ्यो त्यहाँ आउँछ काम गर्नु भने। अनि फेरि मलाई लिनु भनेर साउले लिन
तपाईँको यहाँ सुन्नु न, तपाईँको सुन्नु न, तपाईँको इम्पोर्टेन्ट कुरा मात्रै गर्नु न। तपाईँले नेपालबाट हराएको कि या इन्डियाबाट हराएको?
नेपालबाट होइन, मेरो बच्चा त भैरवाबाट हरा,
भैरवा इन्डिया ए नेपाल होइन र?
नेपाल होइन, इन्डियाको छेउ हो अरे।
बोर्डरबाट हराएको।
बर्डर के अरे बर्डरको जानकारीमै हो।
तपाईँले त जुन बच्चा चाहिँ काखबाट खोसाएर लग्यो भन्ने खालको आरोप कुरा गर्नुभएको थियो, लाउनु भएको थियो, यो के हो? साँचो कुरा गरिदिनुहोस्।
साँच्चै हो सर, साँच्चै हो। अब म त्यहाँ चाहिँ बेसी चाहिँ नेपाली चाहिँ कोही हुँदो रहेछ, नेपाली केटी भने मै मात्रै, मेरो श्रीमान र म मात्रै, मेरो नानी मात्रै।
तपाईँको बच्चा चाहिँ काखैबाट हराएको, काखैबाट खोसेको भन्दै हुनुहुन्थ्यो, यो के हो? प्रश्न बताउनु न तपाईँले।
कहाँबाट खोज्यो त्यहाँदेखि अनि एक दिन अनि त्यो चितवनबाट एक दिन के अरे कोठा लिनु भएछ, एक दिन कोठामा पर्छु।
हजुर,
अनि भोलिपल्ट 9 बजीतिर अनि त्यो होटेलमा गाडी चढेर लिएर जानुभयो हो। अनि मैले चाउमिन बनाउनु भन्नुभएको थियो, एक प्लेट बनाउनु भन्नुभएको थियो बुढोले। अनि पैसा थिएन हामीसँग, अब भर्खर गएको मान्छे छ, अनि केही पनि थिएन। अनि अलि थोक पैसा पनि अनि नानीलाई अनि तेह्र प्लेट चाउमिन बनायो। अनि त्यही खाजा अलिअलि खाएर अनि त्यहाँबाट निस्किँदाखेरि अनि बच्चा कहाँ लिएर निस्केको थिएँ मैले। अनि त्यही अनि बुढी चाहिँले चाहिँ खोज्यो, अनि खोजेपछि अनि बुढीको कहाँबाट फेरि बुढो चाहिँले खोज्नु भएको कि।
तपाईँले कुन बुढीले खोस्यो भन्दै हुनुहुन्छ, प्रश्न बताउनु न, कहाँबाट, कुन होटलमा बस्दा या रुममा बस्दा या बाटोमा हिँड्दा कहाँ चाहिँ खोसेको तपाईँको नानीले?
त्यही खाजा खाएकै होटेलबाट हो, 5जना खाना बनाउँछ। अनि खाजा खाएकै होटेलबाट पहिला बुढीले खोस्यो, अनि पछि त्यो ठुङ्गा लाँदा चाहिँ बुढोले लिएर जानुभयो क्या।
होटलमा, जुन होटलमा खाना खानुभयो, जुन होटलमा खाजा खानुभयो, त्यही होटलबाट चाहिँ तपाईँको बच्चा खोसेको,
हजुर।
काखैबाट खोसेको।
काखैबाट खोस्यो।
त्यो समयमा चाहिँ तपाईँको श्रीमान कहाँ हुनुहुन्थ्यो त्यो बच्चा खोज्दै गर्दाखेरि?
श्रीमान हुनुभएको थियो साथमै।
साथमै हुनुहुन्थ्यो। अनि श्रीमानले के भन्नु भएन, के गर्नु भएन?
केही पनि बोल्दा पनि बोल्नु भएन, केही पनि भन्दा पनि भन्नु भएन, फोन गर्नु भएन। अनि गाडी चढेर गएको कि कता गएको थाहै म त कस्तो कस्तो देख्दै देख्न नागरिक त हरू नि साथमै लिएर हिँड्नु भएको थियो।
नानी चाहिँ खोस्यो कसले भन्नुभयो?
त्यहाँदेखि नानी।
त्यही होटलको मालिकनीले।
हजुर।
त्यो होटल चाहिँ कहाँ पर्छ अरे ठ्याक्कै भनिदिनुहोस्।
त्यो होटेल त अनि म त जहाँ गएको, अब म त नम्बर नचिन्ने, अब सुरुमा जाँदा मैले चिन्दा पनि चिन्नु।
त्यो होटल इन्डिया पर्छ कि नेपाल पर्छ?
इन्डिया साइडपट्टि नै हो।
इन्डियामा हो।
हजुर।
इन्डियाको कुन ठाउँ भन्नुभयो? ठाउँ छैन, थाहा छैन तपाईँलाई?
जे भाइ बजार के अरे वीरगन्जबाट के अरे 6 किलोमिटर हिँड्यो भने अनि आउँछ भनेर भन्नुभएको थियो।
अनि त्यो इन्डियाको त्यो ठाउँको नाम थाहा छैन तपाईँलाई?
ठाउँको नाम त थाहै नभएर त अनि गाह्रो भयो त नि मलाई त।
अनि
खोज्न त मैले सके बस्न खोजेको एक्लै।
त्यो होटलमा कतिजना थियो मान्छेहरू?
5जना थियो खाना बनाउनु चाहिँ।
कतिजना? ए कुन समयमा हो, बिहान या बेलुका या मध्याह्न कति बजी?
हामी जान चाहिँ गाडी चढेर चाहिँ 9 बजी गएको।
बिहानको 9 बजी।
हजुर।
अनि त्यहाँ जुन होटलमा खोज्ने चाहिँ मालिकनी भन्नुभयो होइन?
पऱ्यो दुवैजना।
मुस्लिम थियो भनेर भन्नु के मुस्लिम थियो, सेतो टोपी
सेतो टोपी लाउनु भएको,
तपाईँले स्पष्ट बताउनु न, स्पष्ट बोल्नु न, तपाईँले भएको, तपाईँले देखेको सत्य तथ्य कुराहरू बोल्नु न।
अलिक बुढो बुढो हुनुभएको, सेतो टोपी लाउनु भएको क्या। अनि दारी नि अलिक फुले जस्तो छ बुढोको, अनि बुढी पनि बुढी बुढी नै जस्तो छ, साह्रै पनि बुढी नै होइन, ठिकै छ। अनि बुढी
मालिकले खोस्यो, अनि मालिकले चाहिँ के भन्यो?
अनि मालिकले अनि बुढीको हातबाट खोसेर अनि कुट्दै भित्र लट्ठाउनु भयो।
ए फेरि मालिकनीले तपाईँको काखबाट मालिकनीले खोस्यो र तपाईँको मालिकनीको हातबाट फेरि मालिकले खोस्यो।
हजुर।
ल,
खोसेर अनि भित्र लट्ठाउनु भयो।
कहाँ लगेर थुन्यो?
थुनेपछि अनि मालिक कुटेर
कहाँ लगेर थुन्यो?
भित्र कोठामा,
कसको कोठामा?
उहाँकै कोठामा खाजा खाएकै होटेलमा अनि भेट्नु भयो।
अनि तपाईँको श्रीमानले त्यो खोसाइरहँदाखेरि तपाईँको श्रीमानले केही भनेन?
केही पनि भन्नु भएन।
अनि ती नानीलाई त्यो कोठामा थुनिदियो।
थुन्दिनु भयो अनि श्रीमानले केही भन्नु भएन, भाग्नु भयो।
अनि त्यो तत्काल तपाईँले तत्काल प्रहरीलाई खबर किन दिनु भएन?
म त अब भेटाउँछु कि भनेर खोज्नपट्टि रुँदै कराउँदै अब कहीँ मन्दिरमा बस्ने, कहीँ घरको अब उसमा के अरे यस्तो कोचेर जस्तोमा ढोग्रा त बसेँ। अब कहीँ उसमा के अरे जहाँ ठाउँ पाउँछ त्यहीँ बसेँ। अनि पानी पानी खाँदै खोज्दै गरेको। अनि म छिटै यता आउन त आउँछ होला, नम्बर पनि थिएन मसँग, अब दिदीहरूको पनि थिएन, भाइको पनि थिएन। अब फोन नम्बर जति नि मोबाइल नि अब बुढोकै हातमा थियो।
अनि
अनि तिन चाहिँ
तपाईँले त्यो होटल मालिक र मालिकनीलाई तपाईँले मेरो बच्चा किन खोज्नु भएको किन भनेर सोध्नु भएन?
सोधेको। अनि ल्याउनु मेरो बच्चा ल्याउनु किन खोज्नु भयो, मेरो बच्चा के खोज्नु भयो, किन धोका लाउनु भयो, ल्याउनु भनेर मैले ढोका ड्याम ड्याम हानेको। अनि त्यसलाई पनि समाउ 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 भनेर हौकै भाषाले अलिअलि चाहिँ बुझेको थिएँ मैले। अनि त्यहाँ बुढोलाई बोलाउँछु।
कसले चाहिँ समाउ समाउ भन्यो?
अब
कसले
त्यही बच्चा खोसेर लाने बुढोले, साउले, मालिक मलाई नै भने।
समाउ भनेर कसलाई चाहिँ भनेको? कसलाई समाउनु पर्ने अरे?
तराई साइडको रहेछ, त्यो मुस्लिम रहेछ।
त्यसपछि
अनि त्यसपछि अनि बुढोलाई बोलाउँछु, अब उभिरहनु भएको बोलाउँछु भनेपछि बुढो पनि छैन, नानी पनि खोसेर त्यहाँ राख्नुभयो। अनि नानी पनि छैन, अब बुढो पनि छैन, म त त्यहीँ झन् बेहोस भएँ, पागल जस्तै।
त्यहीँ बेहोस हुनुभयो तपाईँ?
पागल जस्तै भएँ।
बेहोस भयो,
अनि
बेहोस कसरी त्यहाँ तपाईँलाई अनि के थाहा भएन तपाईँलाई?
केही यताउति अब बुढो पनि छैन, नानी पनि खोज्नु गयो।
होस आएपछि चाहिँ
अनि होसाएपछि खोज्दै हिँडेँ, बुढोलाई पाएँ नि खोज्नु, बुढोलाई पाउँछु कि भन्दै खोज्दै हिँडेँ, नानी पाउँछु भनेर खोज्दै हिँडेँ। अब चौकी चौकी पनि गएको, अब चौकीमा नि अब कहीँ पत्तो लगाउनै सकेन।
तपाईँलाई केही विषादी, केही औषधिहरू, केही बेहोस हुने औषधिहरू तपाईँलाई के स्प्रेहरू मुखमा लगाइदियो कि?
होइन सर, त्यो त लगाइदिनु भएन। के अरे दबाई चाहिँ के अरे हालिदिए जस्तो लाग्यो मलाई त। मलाई त कस्तो केही बोल्न पनि आएन। त्यो नानी चाहिँ मेरो नानी ल्याउनुहोस् किन भित्र थुनेर अनि राख्नु भएको, किन चिल्लाइरहेको, मेरो नानी मलाई दिनुहोस् भनेर रुँदै कराउँदै मागेको। अनि झन् समासम्म त्यसलाई समा भन्नुभयो भन्नु। अनि त्यहाँ म त झन् बुढोलाई बोलाउँछु भन्दा पनि बुढो पनि छैन, नानी पनि खोसिहाल्यो। अनि म त झन् त्यहीँ
दबाई चाहिँ केमा हालिदियो जस्तो लाग्छ तपाईँलाई? खानेकुरामा? के खानुभएको थियो त्यो होटलमा?
खानेकुरामा हालिदियो जस्तो लाग्यो।
तपाईँले के खानुभएको थियो?
मैले चाउमिन खाएको
चाउमिन भन्नुभयो?
चाउमिन खाएँ मैले, नानीलाई दुध र बिस्कुट खानिदिएँ।
त्यो अवस्थामा त्यति बेलाको समयमा तपाईँको श्रीमान र तपाईँ मात्रै हुनुहुन्थ्यो त्यहाँ होटलमा?
हजुर, हामीले तिनजना मात्रै नानीलाई त्यो चिया र बिस्कुट खान्थ्यौँ। अनि हामीले चाउमिन खायौँ, बुढोले पनि चाउमिन र अनि चाउमिन खायो बुढोले पनि, मैले चाउमिन खाएँ। मैले चाहिँ 2 चम्चाभन्दा खाइनँ। मलाई त्यो कोठामा
त्यो होटलमा यहाँ सुन्नु न, त्यो होटलमा अनि अरू कुनै मान्छेहरू थिएन, ग्राहकहरू जुन कस्टमरहरू त्यो खाना खानु आउनेहरू थिएन, कोही थिएन?
अह थिएन, के अरे त्यही खान्की बनाउन प्याज स्याज काटिरहनुहुन्थ्यो त्यो खाना बनाउनु त्यो भाइहरूले चाहिँ।
र अहिले तपाईँको श्रीमान सम्पर्कमा छ कि छैन?
अह हुनु भएको छैन, यहाँ सबै खोज्दा पनि त्यहाँदेखिबाट मैले त अनुहार पनि देख्दैन।
प्रहरीमा केस गर्नुभयो कि गरेन? यस्तो यस्तो भएको थियो मेरो अहिलेसम्म नानी कति महिनाको भन्नुभयो? 4 वर्षको नानी, 4 वर्षको नानी मेरो यसरी खोसिदिएको छ र यति बेलासम्म बेपत्ता छ, खोसियो मेरो नानी, खोसिदियो, बेच्यो कि के भनेर चाहिँ तपाईँले प्रहरीमा केही निवेदनहरू दिनुभएको छैन?
गरेको एमए इक्जाम दिएको सबै गरिसक्यो। अनि अब पनि भेट्नु भएन, अनि त्यही भएर हजुरहरूलाई
प्रहरी प्रशासनले, नेपालको प्रहरी प्रशासन कि इन्डियाको प्रहरी प्रशासनलाई
हामीले त नेपालमा गर्नु
के भन्नुभयो प्रहरीले?
पहिला चाहिँ अब आफ्नो मान्छे अब के अब आफ्नो सास ससुरा के बुढा लिएर भन्नुभयो। अनि अब आफ्नो बुढो चाहिन्छ, अनि के आफ्नो मान्छे चाहिन्छ। अब एक्लै आइमाई मान्छे कहाँ खोज्ने हो र, बरु पार गर अनि मान्छेहरूले चाहिँ बुढो खोजेर भन्नुभयो। अनि त्यहाँपछि म अनि
अनि बुढो नै तपाईँको श्रीमानै गायब छ, श्रीमानै गायब भयो, हराइरहेको छ भनेर भन्नु भएन? कसरी बोल्नु चाहिँ सक्नुहुन्न कि के हो? म त अचम्म लाग्छ। अनि तपाईँको सत्य तथ्य कुरा गर्नु सक्नुहुन्न तपाईँ? भएको कुरा गर्नु सक्नुहुन्न तपाईँ? तपाईँ आफै पीडित भयो भन्ने आउनुहुन्छ, अब कुरा गर्नु बोल्नु नै सक्नुहुन्न कि तपाईँले झुटो आरोप लाउँदै हुनुहुन्छ?
होइन सर, होइन,
झुटो आरोप नलाउनु होला, फेरि यहाँनिर भोलि भनेको यो सामाजिक सञ्जालमा मिडियामा आइसकेको कुरा हो, भोलि यो कुरा सबै छानबिन हुन्छ फेरि।
झुटो बोलेको होइन, म अब धेरै जसो बोलेको पनि थिइनँ, त्यही भएर नि होला।
अनि भएको कुरा त तपाईँले भएको कुरा जाने, भएको कुरा सत्य आफ्नो जीवनमा त्यस्तो खतरनाक चाहिँ खतरा घटना घटिरहेको छ, अनि यो कुरा त तपाईँले सुई सुई भन्नुपर्ने हो, अनि कसैलाई सोध्नुपर्ने जरुरी त थिएन।
साथी सोधेको छैन, म घटना त भएको अहिले नभए भए म किन यस्तो भौतारेर हिँड्थेँ होला। कहाँ बुढो पनि भेटाएन, नानी त लिएर जानुभएको अब लिएर गएको। अब के भन्नु त, म त सही छ नानी भेटाइदियो हुन्थ्यो भन्ने तपाईँहरूलाई सम्पर्क राख।
नानीको नाम के थियो?
नानीको नाम गुणमौरा थियो,
छोरा कि छोरी भन्नुभयो?
छोरी हो, 4 वर्षको छोरी हो।
के भन्नुभयो नाम?
के मगरती?
जुन मौराती।
जिम
जुन
जुन
हजुर।
4 वर्षको जुन मगरतीलाई चाहिँ अनि अब यसरी गायब बनाएको छ र तपाईँको श्रीमानले पनि फेरि त्यो नानी खोज्दै गर्दा, तपाईँको काखबाट खोज्दै गर्दा चाहिँ तपाईँको श्रीमानले पनि केही नभन्नुको रहस्य त यहाँ ठुलो लुकेको छ। के जस्तो लाग्छ तपाईँलाई? तपाईँको श्रीमान
केही पनि भन्नुभएको छैन। के अरे माइत आएकन हामीलाई छोरीकन यहाँ माइत आएर भाइ अनि के अरे भान्जीले हरायो, के अरे दिदीले हरायो, मैले त 10 दिनसम्म खोजेँ फेला पारिनँ भनेर भन्नुभएको छ। अनि खानासाना दिएर अनि के अरे राख्नुभएछ। अनि डक्टरै गर्नुभएको थियो यहाँहरू चाहिँ। अनि पैसा 2000 लिनुभएछ। त्यही मलाई त थाहा थिएन, उहाँ गयो भने थाहा थिएन, म सब फोनमा पनि थिएन। अनि के अरे
तपाईँको अनुहार हेर्दाखेरि, तपाईँको अनुहार यसो हेर्दाखेरि त नानी हराएको जस्तो देखिँदैन, अलिकति खुसी नै छाइरहेको देखिन्छ अनुहारमा त। नानी हराएको भए त अब अर्कै हुन्थ्यो अनुहार, होइन? अलिक पीडामा हुन्थ्यो।
सर एकछिन ल, एकछिन है सर।
हस्
म अलिकति।
हस्, बोल्नु तपाईँ, ल दिनुहोस् त।
अब यस्तो हो सर होइन, मैले झिकाएपछि चाहिँ बहिनीलाई मैले उहाँबाट
होइन तपाईँ आउनु न, तपाईँ भिडियोमा आउनु न, यता आउनु।
भिडमा बस्ने सर, म बहिनीलाई नै राख्छु।
हजुर
सुन्नु न, यस्तो हो क्या, मैले त्यो बहिनीलाई देवर चाहिएन भनेर, देवर चाहिँ भैरवामै हुनुहुन्छ, अनि उहाँलाई गाडीमा हालिदिनु भनेर अनि मैले झिकाएर अहिले चाहिँ अलिक घरमा आएपछि चाहिँ अलिकति खाना खाने, अलिकति बोल्न सक्ने, नत्र यहाँ आएपछि त सुत्दै पनि नसुत्ने, त्यो झिमिकै नसुतेर अहिले चाहिँ अलिकति फिरेको क्या सर, त्यस्तो केही पनि होइन, बच्चा चाहिँ खोसेकै हो।
हजुर, एकछिन पछि, एकछिन तपाईँ, म अर्को एपिसोडमा, अर्को भिडियोमा बोल्छु कि म यो सक्दिनँ कि अर्को भिडियोमा बोल्छु ल।
अनि
तपाईँको श्रीमानको नाम त के हो भन्नुभयो? हजुर,
सुब्य मौराती।
सुब्य मगराती। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ सम्पर्कमा आउनुहोला। तपाईँको श्रीमतीको काखैबाट बच्चा खोज्दाखेरि तपाईँले हेरी मात्रै रहनुभयो भनेर तपाईँको श्रीमतीले आरोप लगाइराख्नु भएको छ। आखिर के रहेछ त? ती बच्चा तपाईँले नै बेच्नको लागि, चाहिँ इन्डियनलाई खोज्नु लाउनु भएको हो या के हो त? यसमा तपाईँ यति 4 वर्षको सानो बालक चाहिँ यति बेला आमाबाट बेपत्ता हुँदाखेरि तपाईँ कहाँ गायब भइराख्नु भएको छ, कहाँ हराउनु भएको छ, कहाँ जानुभएको छ? पक्कै पनि सम्पर्क आउनुहोला। यदि आउनु भएन भने तपाईँलाई एउटा बाल बच्चा बेचबिखानको तपाईँलाई कारबाही पनि लाग्नेछ, किनकि यसरी तपाईँकै आँखा अगाडि चाहिँ यसरी आमाको काखबाट खोसेर लाँदाखेरि तपाईँ चुपचाप बस्नुको रहस्य ठुलो छ यहाँनिर। र तपाईँ पक्कै पनि यो हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँलाई प्रहरी प्रशासनले पनि खोजिरहेको छ र मिडियाकर्मीले पनि खोजिरहेको छ।